यो नेकपा टेकपा भनेको थियो, अहिले लगभग धर बनाउँदै धर बनाउँदै गरेको सुन्दैछु म।
म यो राजनीतिमा एकैछिनमा प्रवेश गर्छु है माता।
र सुन्नु है कुरो भाइ, अनि मास्क किन लाग्नु भएन भन्नु, म मास्क लाएर रोग छेकिन्छ भने मैले अस्ति तपाईँलाई। अब अहिले ओठमा त्यो टिकाको भोलिपल्टबाट
मेरो मानबहादुर थापा, घर चाहिँ चन्द्रकोट गाउँपालिका शान्तिपुर 4 गुल्मी हो।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ काठमाडौँमा?
अगरबत्ती मार्केटिङ नै हो सर।
धुप अगरबत्ती बिक्री गर्नुहुन्छ, पसल पसल गरी बिक्री गर्नुहुन्छ?
हजुर हजुर हजुर।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
जनताहरू सडकमा भेलबाढी जसरी आउँछ नि बाबु असार साउनको, त्यस्तै उर्लिन्छन्। ल हेर्दै जानुहोस्।
सानैदेखि पढेर अहिलेसम्म त लगभग ब्याचलरसम्म गरियो होइन सर, तर अहिलेसम्म जागिरको कुनै पनि व्यवस्था सरकारले गर्न सकेको छैन हामी दृष्टिविहीनहरूलाई।
हजुर
मेरो नाम उमेश चौधरी हो।
हजुर
म घर चाहिँ मेरो पर्सा जिल्ला, हाल अहिले म किर्तिपुरबाट।
हजुर।
हामी हजुर मार्केटिङ क्षेत्रमै हो सर।
तपाईँ पनि यही धुप अगरबत्ती नै बेच्नुभयो? ए, कति बेच्नुहुन्छ हजुरले चाहिँ?
कोही बेला 2, 2.5, 3 बन्डलसम्म चाहिँ कट्छ सर।
त्यति कट्यो भने चाहिँ कति हुन्छ सर?
हाम्रो त्यही हो 600, 700, 800।
तपाईँ सुरक्षित हुनुहुन्छ त काठमाडौँमा? कस्तो लाग्छ तपाईँलाई?
तिन
केही छ मनमा तपाईँको भन्नुपर्ने?
अब अप्ठ्यारै हुन्छ हामीलाई त। अब भोलिन्टियरसित हिँड्दामा चाहिँ अलिकति भए नि सहज हुन्छ, नत्र आफ्नो काममा यताउता कतै जानु पर्यो भने हामीलाई अप्ठ्यारै हुन्छ।
हजुर,
अरूको सहारा बिना सकिँदैन, अरूसँग सहयोग लिन्छौँ।
अरूसँग सहयोग लिनु नै पर्ने हुन्छ।
हजुर हजुर।
तपाईँहरूलाई बसमा चढ्नलाई कतिको गाह्रो हुन्छ, के छ कस्तो छ? यता छेउको दाइ चस्मा लगाउनु दाइ
हजुर,
म चाहिँ
होइन, यता
बसमा चढ्दाखेरि अब
अब सबैभन्दा ठुलो कुरो त आर्थिकै हो नि। यहाँ त हेर्नु न, भाडा तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, कपडा लत्ता कपडा, आफ्नो परिवार बाल सन्तान बालबालिकाहरू। उहाँले भन्दै हुनुहुन्थ्यो अस्ति गाह्रो छ माताजी, यो अगरधुप बेचेर चाहिँ गुजारा गर्नुपर्ने, हामी पढेका पनि हौँ तर हामीले रोजगार पाएनौँ भन्नुहुन्थ्यो। किनभने हामीले सकेको सबैले सहयोग गरौँ। हामीले गर्ने भनेको दृष्टिविहीनहरूलाई हो, हातखुट्टा नभएकाहरूलाई हो। हातखुट्टा भएकालाई दिएर काम छैन। मैले धेरै सहयोग गरेँ भाइ, मनोरोगी दृष्टिविहीन उहाँहरूलाई गर्नु भनेको धेरै ठुलो उद्धार हो। नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते माताजी।
हजुर, अघि फोन गर्नुभएको थियो नि होइन, किर्तिपुरबाट दृष्टिविहीनहरू।
हजुर अहिले फोन गरेको किर्तिपुरबाट। हजुर
लु नमस्कार है, स्वागत छ
अलि अगाडि जानु त,
नमस्कार हजुर,
हजुरलाई।
माताजी नमस्ते।
नमस्कार।
पत्रकारहरू पनि सँगै पो भेट भयो त, तपाईँहरूलाई पनि नमस्कार है हजुर।
यता फर्किदिनु अब सबै।
होइन, बडो थाहा नै नदिकन आउनुभयो नि त तपाईँहरू त, अचम्म भयो
हजुर
आज मातालाई सरप्राइज दिन लागेको हामीले।
ल। हजुर, आमै के दृष्टिविहीनहरूले पत्रकार बोलाउनु भएछ नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी विशेष कुराकानीका लागि एकजुट भएका छौँ र विशेष गरी अहिले हामी सबिता माताको चाहिँ निवासमा छौँ र यहाँनिर उहाँलाई भेट्न भनेर चाहिँ यहाँनिर दृष्टिविहीन साथीहरू पनि आउनु भएको छ र आज विशेष गरेर माताजीले चाहिँ दृष्टिविहीन साथीहरूको चाहिँ समस्या, उहाँको चाहिँ गुनासोहरू चाहिँ उजागर गर्ने हिसाबले चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरी अहिले पछिल्लो अवस्थामा नेपाली राजनीतिमा पनि एक खालको चाहिँ ध्रुवीकरणको सङ्केत देखिएको छ, एउटा विवादको सङ्केत देखिएको छ। हामी यो बारेमा पनि विशेष कुराकानी गर्दैछौँ र सर्वप्रथम हामी यहाँ भएका सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। माताजी यहाँलाई स्वागत छ र हजुरहरूलाई पनि सबैलाई स्वागत छ।
धन्यवाद धन्यवाद, सम्पूर्णलाई धन्यवाद।
धन्यवाद
अनि उहाँहरूलाई पनि मेरो स्वागत छ घरमा।
धन्यवाद।
धन्यवाद माताजीलाई पनि।
माताजी, जुन खालको आज भेटघाट भएको छ, दृष्टिविहीन दाजु दिदीहरू चाहिँ यहाँ आउनु भएको छ, यो समग्रको आजको चाहिँ यो कार्यक्रम चाहिँ कसरी चाहिँ आज यो सम्पन्न हुनुभयो, कसरी भेटघाट यो आज हुनुभयो, अलिकति यो बताइदिनुहोस् न।
धन्यवाद। उहाँहरूले मलाई फोन धेरै दिनदेखि गर्दै हुनुहुन्थ्यो, माताजीको अन्तर्वार्ता धेरै हेरियो, एकचोटि हजुरलाई भेट्नु मन छ, हामी दृष्टिविहीन हो भनेपछि लु भनेर मैले सुन्न साथ उहाँहरूलाई टाइम दिएँ। बिचमा उहाँ अलिकति अस्वस्थ अनि दसैँ, त्यसपछि उहाँहरूले हिजो आउनु कुरा थियो, फेरि आज हिजो मिलेन टाइम, आज आउने है भन्नुभयो।
हजुर
अनि ल त भनेर म त दृष्टिविहीनसँगै पढेको मेरो साथीहरूसँग म अत्यन्तै माया गर्छु, म सबैलाई समाजसेवा सामाजिक काम गर्ने र म अहिले पनि तपाईँहरूलाई केही सहयोग गरौँला, ल आउनुहोस् न त, खोज्दै थिएँ म तपाईँहरू कता हुनुहुन्छ भनेर। यहाँ आउनेलाई त म सहयोग गरेकै थिएँ, सधैँ गर्ने गर्थेँ। ल के गर्नुहुन्छ भन्दा हामी त अगरधुप बेचेर घर घरमा अगरधुप पसलमा यसो गर्छौँ भन्नुभयो। पढाइ पनि छ, नपढेको पनि होइन। अनि यस्तो बारेमा दुःख लाग्यो र भेटेर केही वार्ता गरौँ, तपाईँहरूको बा जागिर खाने छ, बा जागिर गराउन सकिन्छ, बा कसैलाई भनसुन गर्न सकिन्छ, बा कस्तो छ त, के छ त स्थिति भनेर मैले उहाँहरूलाई चाहिँ भेटेँ।
हजुर।
उहाँहरू भेट्न बोलाएँ। अहिले उहाँहरू आउनुभयो बिचरा घन्टौँ लगाएर किर्तिपुरबाट आउनुभयो क्यार उहाँहरू।
हजुर।
अब उहाँहरू एकदम विश्वास गरेर फोन गरेको गरे भक्तिभावले पहिलो चाहिँ माताकै दर्शन गर्ने भनेरै आउनुभएको हो।
तपाईँ त धेरै यस्तै समाजसेवाहरूमा लागिरहनुहुन्छ, आश्रमहरूमा पनि गइरहनुहुन्छ। दृष्टिविहीनहरूको साथीहरूको चाहिँ समस्या चाहिँ कस्तो पाउनुभयो, उहाँहरूको समस्या चाहिँ कसरी उजागर गर्ने चाहिँ योजना गर्नुभएको छ तपाईँले?
यसो छ, मैले मात्रै एक्लै गर्ने कुरो भएन। मैले देख्दाखेरि भविष्यवाणी हेर्न बाँकी छ। यहाँ वेटिङमै बस्नुभयो उहाँहरू पनि, पत्रकार अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, अरू भक्तजन हेरिरहेको तपाईँहरू पनि 2-3 घन्टा बस्नुभयो नि होइन। मान्छेलाई देख्दा पत्रकारलाई चाँडो टाइम दिने, मन्त्रीलाई चाँडो दिने भन्ने छ। यो कमेन्टहरू मलाई मन पर्दैन। यो मैले सबै सामान दृष्टिविहीनहरूलाई अगाडि दिनुपर्ने हो नि। उहाँहरू आउँदै हुन्थ्यो लास्टमा, थुप्रैजना भएको हुनाले टाइम मिलाउनु अलि भयो। 10 बजीदेखि उहाँहरू आएर बसेको हुनाले हतार हतार हेर्दैछु। अब हेरेर भविष्यवाणी गर्ने हो। अब सबैभन्दा ठुलो कुरो त आर्थिकै हो नि। यहाँ त हेर्नु न, भाडा तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, कपडा लत्ता कपडा, आफ्नो परिवार बाल सन्तान बालबालिकाहरू। उहाँले भन्दै हुनुहुन्थ्यो अस्ति गाह्रो छ माताजी, यो अगरधुप बेचेर चाहिँ गुजारा गर्नुपर्ने, हामी पढेका पनि हौँ तर हामीले रोजगार पाएनौँ भन्नुहुन्थ्यो। किनभने हामीले सकेको सबैले सहयोग गरौँ। हामीले गर्ने भनेको दृष्टिविहीनहरूलाई हो, हातखुट्टा नभएकाहरूलाई हो। हातखुट्टा भएकालाई दिएर काम छैन। मैले धेरै सहयोग गरेँ भाइ, मनोरोगी दृष्टिविहीन उहाँहरूलाई गर्नु भनेको धेरै ठुलो उद्धार हो। यहाँनिर हातखुट्टा छन् उनलाई लगेर दिएर मैले त्यो होइन, कतिले चिल्लो गाडी किने, कति आफ्नो महल बनाए, आफ्नो विभिन्न भनौँ न पैसा उठाएर सामाजिक काम गर्छु भने चाहिँ गरेर। अब हामी पो ढिलो भइएछ, हुन त 12-15 वर्षदेखि आफूले हेरेर सकेको गोजीमा 1000 छ भने 500 कसैलाई दिएर 500 राखेर त्यसरी गर्दै थिएँ। गर्दा गर्दै मिडियाले देख्नु, तपाईँले पनि देख्नु भएको छ, अलि ढिलो भेट भयो तपाईँहरूसँग पनि। पुरानो क्यानाडा नेपालका भिडियोहरू डिलिट भइहाले, धेरै पत्रकारसँग बानी नपरेको इन्टरभ्यू दिनलाई आइहालेमा ठिकै छ भनेर दुई चारजनालाई अब देख्नेले देख्नु भएको छ। कतिपय माताको भविष्यवाणी यस्तो भने आउँछ, त्यहाँभित्र पुरा भिडियो हेर्नुहुन्न। सामाजिक काम गरेका भिडियोहरू छन्। म पूर्व जाँदा उतै गर्छु, पश्चिम आउँदा यतै गरेको छु। कतिलाई चाहिँ एक दुई बोरा चामल पठाएर ल दिनुहोस् है, त्यो सडकमा गाह्रो रहेछ भनेर मैले पठाएँ। अहिले पनि केही सहयोग गर्छु, केही चामलहरू सहयोग गर्ने, चामल तेल चिनी सहयोग गर्छु भनेर उहाँहरूलाई पनि सोचेको छु मैले। अहिले ठ्याक्क आउन, हजुर आउन आँटे भयो, आउँदा आउँदै बाटोमा सोचेँ यति गर्दा मलाई केही हुँदैन, बरु म भोकै बसौँला भाइ, मेरो त्यही हो, मेरो भावना भनेको त्यही, अरूलाई नै सहयोग गरेर मर्ने, मेरो त्यो लास्ट स्टेप त्यही हो, देशको लागि मर्ने।
उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो आज तपाईँले? उहाँहरूलाई अलिकति सोध्न चाहन्छु, हजुरहरूको परिचय भनिदिनुहोस् न सुरुबाट यतैबाट।
मेरो मानबहादुर थापा, घर चाहिँ चन्द्रकोट गाउँपालिका शान्तिपुर 4 गुल्मी हो।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ काठमाडौँमा?
अगरबत्ती मार्केटिङ नै हो सर।
धुप अगरबत्ती बिक्री गर्नुहुन्छ, पसल पसल गरी बिक्री गर्नुहुन्छ?
हजुर हजुर हजुर,
भनेपछि कति देख्नुहुन्छ तपाईँले? आँखा चाहिँ अलिअलि देख्नुहुन्छ कि देख्नुहुन्न?
पूर्ण दृष्टिविहीन हो सर।
पूर्ण नै हो।
हजुर।
कसरी हिँड्नलाई चाहिँ कसरी हिँड्नुहुन्छ?
हिँड्नलाई चाहिँ एक्लै हिँड्नु पऱ्यो भने चाहिँ लट्ठीको सहायताले हो, नत्र अलिकति यो टाढा जाँदा चाहिँ सहयोगी भोलिन्टियरहरू अथवा आफन्तजनसँग हिँड्ने।
यतापट्टि दिदी हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो सरिता चौधरी।
ए, अनि हजुरको काम चाहिँ यही अगरबत्ती धुप बेच्ने नै हो?
हजुर, अगरबत्ती नै बेच्ने हो।
काठमाडौँमै बेच्नुहुन्छ होइन त?
हजुर, यही काठमाडौँ भ्यालीभित्र पनि कहिले कसो बाहिर नै गइन्छ।
तपाईँले पनि कति पनि देख्नुहुन्न?
हजुर, देख्दिनँ।
ए, भनेपछि तपाईँलाई पनि सहारा नै चाहिने भयो।
चाहिन्छ, भोलिन्टियरको सहाराले हामी धुप बेच्न जान्छौँ। त्यस्तै
भनेपछि तपाईँहरूको एउटै फिल्ड, एउटै एरिया ठाउँ चाहिँ एउटै हुन्छ कि फरक फरक ठाउँमा बेच्नुहुन्छ?
फरक फरक हुन्छ दिनकै,
फरक फरक हुन्छ, कहिले ग्रुप जुधिन्छ पनि, को कता जान्छ त्यसो ठ्याक्कै त्यस्तो अब लिस्ट त्यस्तो हुँदैन, आफ्नो इच्छाले जाने।
ए हजुर, यो धुप बिक्री गरेर नै तपाईँहरूलाई गुजारा गर्न पुग्छ त तपाईँहरूलाई अहिलेसम्म?
त्यही सामान्य रूपमा त्यही खानालाई पुग्छ, अब अरू त खासै छैन।
बचत चाहिँ छैन।
बचत भन्दा नि सामान्य रूपमा खान पुग्छ।
हजुर। कहिले त कहिले चाहिँ गाह्रो नै
यो बाहेक केही गर्नुहुन्छ कि तपाईँहरू?
हजुर,
हुन्छ,
यो बाहेक धुप अगरबत्ती बेच्ने बाहेक कुनै अरू कामहरू केही गर्नुहुन्छ?
अरू त छैन गरेको त।
अरू त छैन अहिले त।
पहिला चाहिँ गरिन्थ्यो, अहिले यसै मार्केटिङमै हो।
ए, यो जुन कोरोनाको अवस्थाभन्दा अगाडि चाहिँ गर्नुहुन्थ्यो केही अरू कामहरू?
नै विगत 2 वर्षदेखि नै यही धुपकै काम हो।
धुप बिक्री।
हजुर हजुर।
भनेपछि यता सर हुनुहुन्छ, हजुरको नाम?
मेरो सन्तोष चौधरी।
ए, तपाईँले चाहिँ अलिअलि देख्नुहुन्छ है?
हजुर, म चाहिँ केही मात्रामा देख्छु भन्नुपर्छ।
तपाईँले नै उहाँहरूलाई डुलाएर हिँडाउनुहुन्छ प्रायः जसो?
अब सकेको जति चाहिँ हिँडिरहेको छु मैले।
हजुर।
मलाई नै अरूको सहारा त चाहि नै हाल्छ होइन, केही मात्रामा देख्ने भएकोले अनि साथीहरूलाई चाहिँ सहयोग चाहिँ मैले गरिरहेको छु, सकेको सहयोग गरिरहेको छु।
हजुर। भनेपछि तपाईँको अलिक बढी धुप बिक्री हुने हो कि उस्तो उस्तै हुन्छ साथीभाइमा?
सबैको एउटै हो सर। अहिले चाहिँ हाम्रो चाहिँ अब समय अनुसार हुन्छ। अब मान्छे जोडिएन होइन, मार्केटमा मान्छेहरूको अब दृष्टिविहीन साथीहरू पुगेको छैन भने व्यापार चाहिँ राम्रै हुन्छ।
हजुर।
अब साथीहरू मार्केटमा हिँडेको छ र हामी त्यो अवस्थामा पुगेको छौँ भने त्यति चाहिँ व्यापार चाहिँ राम्रो हुँदैन सर।
भनेपछि कतिवटा बेच्नुहुन्छ लगभग दिनमा?
कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन, त्यो व्यापार भनेको यस्तै हो। दिनमा त्यही 500-600 यस्तै यस्तै हुन्छ सर। अब कहिले त त्यति पनि हुँदैन होइन।
500-600 हुन्छ।
जस खानालाई चाहिँ ठिकै मात्रामा पुगिरहेको छ अहिले त, ठिकै ठिकै हुन्छ भनौँ।
हजुर हजुर।
त्यति बचत चाहिँ छैन होइन। काठमाडौँ जस्तो ठाउँमा अब खर्च बढी नै भइहाल्छ होइन। अब रुम भाडा तिर्नु परिहाल्यो, खानु पर्यो, त्यस्तै त्यस्तै हो सर।
भनेपछि तपाईँहरूले जसो जसो गुजारा चाहिँ गर्नुभएको छ यही धुप अगरबत्तीबाट, यत्तिकै चाहिँ बस्नु भएको छैन, मागेर बस्छ नि कतिपय साथीहरू त होइन?
हजुर,
त्यस्तो त छैन।
त्यस्तो चाहिँ
त्यस्तो चाहिँ छैन। अब आफ्नो लागि चाहिँ आफै चाहिँ कमाएर जस आफ्नो गुजारा चलाइरहेको छौँ भनौँ सर।
यता सर हुनुहुन्छ, हजुरको चाहिँ?
मेरो नाम उमेश चौधरी हो।
हजुर
म घर चाहिँ मेरो पर्सा जिल्ला, हाल अहिले म किर्तिपुरबाट।
हजुर।
हामी हजुर मार्केटिङ क्षेत्रमै हो सर।
तपाईँ पनि यही धुप अगरबत्ती नै बेच्ने हो? ए, कति बेच्नुहुन्छ हजुरले चाहिँ?
कोही बेला 2, 2.5, 3 बन्डलसम्म चाहिँ कट्छ सर।
त्यति कट्यो भने चाहिँ कति हुन्छ सर?
हाम्रो त्यही हो 600, 700, 800, कोही बेला
ए,
हजुर।
1000, 900, 1000 पुग्छ, नत्र 500, 600 हुन्छ दिनमा कोही बेला।
हिँडडुल गर्नलाई तपाईँहरूलाई कोही न कोही एकजना सहारा चाहिँ चाहियो होइन?
हजुर हजुर, भोलिन्टियरको सहारा हामीलाई चाहिन्छ। अनि उहाँहरूले चाहिँ ठाउँमा लगेर अनि सबै बेली बिस्तारै मिलाउनुहुन्छ।
हजुर।
अनि हामी मार्केटिङ सकेपछि फेरि सँगै गाडीमा चढेर आउँछौँ। उहाँहरूले सबै पसल पसलमा डोर्याएर हामीलाई पुऱ्याउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब रिक्वेस्ट गर्नुहुन्छ, हाम्रो दाइ दिदीहरूले बनाउनु भएको, दाइ दिदीहरूको परिश्रमबाट बनेको चिज हो, यसलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्, गाली गरेर दुरुपयोग नगर्नुहोस् उहाँहरू भन्नुहुन्छ है।
ए, भनेपछि तपाईँहरू फरक क्षमताको व्यक्ति हुनुहुन्छ। तपाईँहरू जस्तै फरक क्षमताको व्यक्तिहरूले धेरै राम्रा कामहरू गरेका छन्। रमेश प्रसाई लगायत झमक कुमारी लगायत यस्ता धेरै फरक क्षमताका व्यक्तिहरू हुनुहुन्छ नि, चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले रमेश प्रसाई?
चिन्छौँ हामी, उहाँको नाम पनि सुनेछौँ।
झमक घिमिरेको त हामीले कृति नै पढ्नुपर्छ होइन।
झमक घिमिरेको हामीले
मेरै जिल्लाको हो, मेरै ठाउँ
हजुर
उहाँको ऊ पढेछु मैले होइन।
हजुर
त्यसपछि जीवन काँडाकी फुल भन्ने उहाँको कृति पनि छ, धेरै राम्रो छ। म आफै पनि रोएको छु त्यो उसमा उपन्यास पढ्दाखेरि।
त्यो पढेर
हजुर हजुर,
हजुर। पढाइ
रमेश प्रसाईको आवाज सुन्यो भने कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब ठिकै लाग्छ।
राम्रो लाग्छ।
उहाँको त आँखा पनि छैन नि झन् भन्नु भने।
हजुर हजुर, एकदम राम्रो लाग्छ। उहाँले बोलेको कुराहरू, उहाँहरूको हरेक भनौँ न एक्टिभिटिजहरू, उहाँको चाहिँ एकदमै ट्यालेन्टहरू एकदम राम्रो लाग्छ।
हजुर। भनेपछि तपाईँहरूमा पनि त्यस्तो क्षमता त पक्कै पनि छ होइन?
छ। म एक आफै पनि गिटारिस्ट हुँ होइन।
तपाईँ गिटारिस्ट हुनुहुन्छ।
हजुर हजुर। अनि कस्तो भने अब मैले एल्बमहरू पनि गर्ने, कम्पोज पनि गर्ने गरेको थिएँ, तर अब आर्थिक समस्याले गर्दाखेरि मैले त्यो एल्बमलाई उजागर गर्न पाएको छैन, अरू माझमा मैले पहुँचसम्म पुर्याउन सकेको छैन।
ए
अब यहाँ त कस्तो भने हातमुख जोड्नलाई साह्रै गाह्रो हुने, स्वास्नी छ, बालबच्चा छ, उनीहरूलाई पनि पालन पोषण गर्नुपऱ्यो।
हजुर हजुर।
धुपको मार्केटिङले मात्रै पुग्दैन, काठमाडौँमा कोठा भाडा तिर्नु पऱ्यो। त्यही अनुसारले मैले अब दिनहरू मेरो गुजारा चलाइरहेको छु मैले त्यही मार्केटिङकै हिसाबले।
गिटार पनि बजाउनुहुन्छ?
बजाउँछु, गिटार पनि बजाउँछु म आफै। सिङ्गिङ पनि मैले इन्डियाको गुरुबाट सिकेर आएको, सङ्गीत सिकेर आएको थिएँ मैले। अनि उहाँहरूबाट सङ्गीत सिकेर आउँदाखेरि अनि मैले बेतियामा गएर चाहिँ उहाँसँग सिकेको। नेपाल आउँदाखेरि नेपाली गुरुहरूसँग पनि मैले कन्ट्याक्ट भयो मेरो। अनि यहाँ दावा छिरिङ भयो, फुर्बा शेर्पा हुनुहुन्थ्यो, उहाँहरूसँग मैले सिकेँ। तर सिकेर पनि मेरो सङ्गीतको कला भित्रभित्रै मरेर गयो। मैले चाहिँ जे होस् आफ्नो कलालाई मैले बाहिर निकाल्न पाइनँ, त्यही अलिकति दुःख लाग्छ कहिलेकाहीँ सोच्दाखेरि।
गीत चाहिँ कस्तो गाउनुहुन्छ तपाईँले विशेष?
गीत म कहिले सेन्टिमेन्टल गाउँछु।
सेन्टिमेन्टल।
हजुर,
अहिले चाहिँ हामीलाई केही सुनाउन सक्नुहुन्छ त?
हुन्छ
थोरै छोटो, एकदम छोटो।
हुन्छ। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। Thank you.
वाह, पक्कै पनि कति देशभक्तिको। कस्तो लाग्यो माताजी अब उहाँहरूको कुरा सुन्नुभयो होइन?
एकदमै राम्रो लाग्यो, एकदम भित्रभित्रै पीडा जस्तो फिल भयो। किनभने यति भित्र यति एउटा मानिसमा, जो पनि मानिसमा एउटा कला हुन्छ, कला नभएको मान्छे हुँदैन। तपाईसँग पनि बोल्ने क्षमता छ, यो कला हो। मसँग पनि बोल्ने क्षमताले कलाले गला छ, सबै छ, उहाँसँग सबैसँग छ। तर पनि दृष्टिविहीनहरूलाई चाहिँ हाम्रो हेर्ने दृष्टि, हाम्रा देशका नेताहरूले यो 38,000 जनप्रतिनिधि र लाखौँ जति पनि छन्, यिनीहरूले बुझ्नुपर्ने जरुरत छ। दृष्टिविहीनहरूले पनि ठाउँ पाउनुपर्छ, मन्त्री सांसदको ठाउँ पाउनुपर्छ। उनीहरू पनि हो भन्नुभयो उहाँहरूले, उहाँहरू पनि मेरै दाजुभाइ हो, कर तिरेका छन्। के दृष्टिविहीनलाई तिर्दैनन् भने तिर्दैनन् भनुन्, दृष्टिविहीनलाई फ्री सेवा छ भने त्यो पनि छ भनुन्। मलाई यो विषयमा म बोल्छु। अर्को कुरा, आँखा भएकाहरू बलात्कार गर्दै 3 वर्षे नाबालिका छोरीहरूको बलात्कार गर्दै हिँडेको हिजो मात्रै केस आयो भाइ धादिङबाट, त्यो अहिले नाम सेयर नगरौँ, जेलमा छ त्यो मान्छे। अब हेर्नु त्यहाँ 8 जना अरे धादिङमा एकैचोटि भने पनि सुने मैले, त्यस्तै मात्रै आउँछ। आँखा भएकाले दृष्टिविहीनले गरे भनेको छैन, तर दृष्टिविहीनहरू चाहिँ सुरक्षित भएर बसेका छन्। त्यो विषयमा आँखा भएकाहरूलाई के भएको छ? यो कलियुग हो कि होइन? मानिसहरूको मति भ्रष्ट भएको छ कि छैन? त्यस कारणले दृष्टिविहीनहरूलाई सेवा सुविधा हुनुपर्छ, आवासको घर खाद्यान्नदेखि लिएर हर सेवा सुविधा हुनुपर्छ। उनीहरूले कहिले दिनको 600 हुन्छ, कहिले हुँदैन, यो कुरा मैले बुझेको छु। दृष्टिविहीन मेरा साथी छन्, मसँगै कलेज पढेको, म पहिल्यैदेखि दृष्टिविहीनलाई असाध्यै माया गर्ने, धनकुटा माथिल्लो गोकुण्डेश्वर उच्च मावि मैले पढेको। मेरो गुरु आउँदै हुनुहुन्छ केही दिनमा, अघि बिहान मात्रै फोन गर्दै हुनुहुन्थ्यो, इन्टरभ्यू पनि लिन सक्नुहुन्छ उहाँसँग। मैले गर्ने ऊ भित्रैदेखि त्यो अहिले होमकुमारी विश्वकर्मा भन्ने त यहीँ हुनुहुन्छ अरे भनेको सुन्दै थिएँ। दृष्टिविहीनलाई प्रेम, अरूले आमै आँखा देख्दैन छोड्थे, म समात्दै लगिदिन्थेँ। मेरो बच्चैदेखिको सामाजिक सेवा भावना र दृष्टिविहीनलाई असाध्यै नम्बर 1मा प्रेम गर्ने। त्यस कारणले गर्दा मेरो दाजुभाइ दिदीबहिनी हो, इन्डियाबाट आएका होइनन्, अमेरिकाबाट होइनन्, चाइनाबाट होइनन्, अरू कुनै देशबाट होइनन्, जापानबाट होइनन्, मेरै दाजुभाइ हो। 3 करोडभित्र पर्ने मेरा दाजुभाइ दिदीबहिनी, उनीहरूका पनि त बालबच्चा छन्, उनीहरूका पनि त गर्लफ्रेन्ड होलान्, बोयफ्रेन्ड होलान्, श्रीमान श्रीमती छन्। कसैलाई बिहे गर्नु रहर छ, कसैलाई सम्पत्ति अलि धेरै कमाउनु रहर होला, त्यो आफ्नो ठाउँमा छ। तर बाध्यता धेरै छ। आँखा नदेख्नेसँग क्षमता अपूर मात्रामा चाहिँ त्यो अलौकिक शक्ति हुन्छ। यो पक्नु छ, एकपल्ट पढेको कुरा सरले पढाएको दिमागले क्याच गरिहाल्छ।
पक्कै माताजी, म अलिकता यसमा जोड्न चाहन्छु।
हामीलाई सयौँचोटि पढ्ने र उहाँहरूलाई एकचोटि पढेको सुन्ने त्यो एकैछिनमा आउँछ फेलेलिली। त्यसमा मेरो मेनुका पौडेल ऊ चिन्नुहुन्छ होला, बहिनी पनि मेरो पुरै भक्त, मेरो दृष्टि पनि यहाँ आएर मैले लाइभ पनि लिएको छु फेसबुकमा, धेरैजना हुनुहुन्छ र धेरैलाई सहयोग पनि गरेको छु। तर धेरै ठुलो सहयोग गर्दा मात्रै सहयोग देखिन्छ, तर ठुलो सहयोग गर्न करोड खरब सहयोग गर्न त दृष्टिविहीनहरूलाई गरोस् न। एक मानो चामल बाँडेर वडा अध्यक्ष हो कि मेयरले फोटो खिचाएर चाहिँ मिडियामा देखाउने कि यी दृष्टिविहीनहरूको माया प्रेमका साथ सम्मान राख्ने। आज विदेशमा दृष्टिविहीनहरूलाई व्यवस्था छ, यो हाम्रो नेपालमा छैन भाइ। त्यहाँनिर आनन्दले बसेका छन् कि उहाँहरूलाई रोजगारीको व्यवस्था हुनु पर्यो। उहाँहरूले अहिले त्यो जागिर पाउनुपर्छ। राजा भएको भए आज यो दृष्टिविहीनहरू यसरी बस्ने थिएनन्, यिनीहरूले जागिर हुन्थ्यो। यी मेरा दाजुभाइ दिदीबहिनी हुन्, छाती होइन भित्र मन दुखेर बोलेको मैले। अर्को कुरा म बोलेँ, म रिसाइ नभनिदिनुहोस्, मैले मात्रै खाएर हुँदैन, उहाँहरूले पनि खानु पर्यो। मैले मात्रै हेरेर यो हेरेर उहाँको देख्छु हेर्छु सबै हेर्छु सेवा गर्छु, तर यति सेवाले भएन। यो दृष्टिविहीनहरूको पीडाले मेरो मन असाध्यै रोएको छ।
आज तपाईँले केही सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई?
त्यस कारणले गर्दा हो म सहयोग गर्दैछु, चामल तेल चिनी सहयोग गर्दैछु उहाँहरूलाई मैले सकेको।
म यो सँगै
मैले यही हो, म ठुलो कुनै ऊ होइन। अब कतिजनालाई गर्ने भाइ, अस्ति एक ठाउँमा सेवा गरेर आएको, यो एक दुई ठाउँबाट आउनुहोस् न हाम्रोमा पनि हजुर भन्नुहुन्छ। अब म एकजना छु, हेर्नुहोस् न उहाँहरूकै आफ्नो सांसद मान्यज्यू मेयर त्यत्रा छन् त वडा अध्यक्षहरू, उनीहरू के हेरेर बस्छन्? यो टोलमा यसरी अगर दुब्बेत्तै गर्दाखेरि उनीहरूको चित्त दुख्दैन? उनीहरू चिल्लो कारमा हिँड्ने, यो दृष्टिविहीनहरूको एउटा यो फलामको यो के भन्छ यो एउटा यो छडीको भरमा हिँड्ने दृष्टिविहीनहरूको सेवा सुविधा हुनुपर्छ र यो जरुरत छ।
छडी।
तुको त्यो जागिरको व्यवस्था हुनुपर्छ। भोलि राज संस्था आयो भने मैले अहिले भनिदिएँ ल, त्यो व्यवस्था कन्फर्म हुन्छ ल, उहाँहरूले जागिरको व्यवस्था कन्फर्म हुन्छ, जागिर पाउनुहुन्छ।
पक्कै पक्कै माताजी, म अलिकता उहाँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू यहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
काठमाडौँमा तपाईँहरू कतिको सुरक्षित चाहिँ महसुस गर्नुहुन्छ? यो काठमाडौँमा चाहिँ कतिको सहज हिसाबले हिँड्नमा चाहिँ तपाईँहरूलाई सहजता छ? यो जुन खालको बसहरू हुन्छ होइन, जुन खालको सडकहरूमा हिँड्दा तपाईँहरू कतिपय अवस्थामा त ठोक्किनु पनि हुन्छ होला, कतिको सहज छ, कतिको सुरक्षित छ? यता दिदीबाट सोध्न चाहन्छु, यता दिदीलाई, तपाईँ सुरक्षित हुनुहुन्छ त काठमाडौँमा? कस्तो लाग्छ तपाईँलाई?
तिम्रो के
केही छ मनमा तपाईँको भन्नुपर्ने?
अब अप्ठ्यारै हुन्छ हामीलाई त। अब भोलिन्टियरसित हिँड्दामा चाहिँ अलिकति भए नि सहज हुन्छ, नत्र आफ्नो काममा यता कतै जानु पर्यो भने हामीलाई अप्ठ्यारै हुन्छ, अरूको सहारा बिना सकिँदैन, अरूसँग सहयोग लिन्छौँ।
हजुर, अरूसँग सहयोग लिनु नै पर्ने हुन्छ।
हजुर हजुर।
तपाईँहरूलाई बसमा चढ्नलाई कतिको गाह्रो हुन्छ, के छ, कस्तो छ? यता छेउको दाइ चस्मा लगाउनु
हजुर,
म चाहिँ
होइन, यता
बसमा चढ्दाखेरि अब कस्तो भने कोही चाहिँ अब रोक्दै नरोकी सुई सुई लानुहुन्छ, अब कोहीले चाहिँ पीडा बुझ्नुहुन्छ, ओहो दृष्टिविहीन दाइहरू हुनुहुन्छ उहाँहरूलाई रोकिदिउँ है त भनेर, अनि यसरी हामी हात दिँदाखेरि उहाँहरू आएर रोक्नुहुन्छ। रोकेपछि अनि ल दाइ कहाँ जानुहुन्छ भने, भाइ हामी त यो ठाउँमा जाने, हामीलाई यो ठाउँमा ओह्रालिदिनु है भने, एकदम आउनुहोस् आउनुहोस् दाइ, तपाईँको लागि के अरे सिट सुनिश्चित छ, तपाईँ आफ्नो आरक्षण सिटमा आएर बस्नुहोस्, तपाईँको लागि एकदमै ओपन छ भनेर उहाँहरूले भन्नुहुन्छ। कुनै चाहिँ कस्तो हुन्छ भने अब एक ठाउँमा त यस्तो पनि भएको थियो कि यो बाटो किन छोड्दैन दृष्टिविहीन, यसलाई त गाडीले किल्चेर मारिदिउँ कि भन्ने जस्तो शब्द पनि आएको थियो होइन यो कुरा।
आउँछ आउँछ त्यो, हजुर
अनि त्यसपछि हामीले चाहिँ ट्राफिकलाई बोलायौँ, प्रहरीलाई सब बोलायौँ, अनि ड्राइभरलाई चाहिँ हामीले प्रहरी चौकीमा पनि लग्यौँ होइन। प्रहरी चौकीमा लगेर उसलाई कारबाही पनि गरायौँ। त्यसपछि उसले दृष्टिविहीनहरूलाई खुट्टामा पक्रेर, दाजु आजदेखि मैले यस्तो कुरा भनेछु भने म यो यात्रा गरेको दिन म यो गाडीमा आफूलाई सुरक्षा कहिले पनि के अरे पाउनु नपरोस् होइन। यदि मैले यस्तो कुरा यदि अपशब्द तपाईँहरूलाई बोलेछु भने म यात्रा गर्दा गर्दैको म कतै मेरो गाडी नै केही लिकेज भएर जाओस् भन्नुभएको थियो।
आइन्दादेखि चाहिँ त्यस्तो कुरा गर्दिनँ भन्नु।
आइन्दादेखि म यस्तो कहिले कहिले यस्तो कुरा गर्दिनँ भनेर उहाँले चाहिँ कबुल गर्नुभयो। त्यसपछि मैले उहाँहरूलाई हामीले सबैजना मिलेर कन्भिन्स गरायौँ, कबुल गरायौँ, आइन्दादेखि तपाईँहरू कुनै पनि दृष्टि मलाई मात्रै होइन अरूलाई पनि यसरी पीडा नदिनुहोस्, जुनसुकै होस्, दृष्टिविहीन होस्, स्वस्थ अस्वस्थ जुनसुकै सक्षम मान्छेलाई पनि त्यसरी तपाईँले यो वचन कहिले पनि नबोल्नु। यो भनेको साह्रै घातक हुन्छ, यो वचन भनेको हृदय घातक हो।
पाप हो।
र यो भन्नु भनेको हामी ईश्वरलाई आफूलाई मात्रै होइन, आफूभित्र भएको मनभित्र भएको ईश्वरलाई दुःख दिनु हो।
पक्कै पनि जुन काठमाडौँमा कतिपय स्थानमा त जुन हिँड्नका लागि तपाईँहरूलाई एउटा ट्र्याक बनाइएको छ नि,
त्यो दृष्टि
हजुर,
कुन कुन ठाउँमा पाउनुभयो तपाईँहरूले त्यो खुट्टाले छामेर चाहिँ हिँड्ने ट्र्याक चाहिँ?
मैत्री बाटोहरू,
खुट्टाले छापेर हामी ठ्याक्कै रत्न पार्क भ्रिकुटी मण्डप जाने बाटो छ नि, त्यहाँनिर चाहिँ हामीले आरएनएसी रत्न पार्कमा हामीले ठ्याक्कै यसरी यो धर्सो धर्सो चिनो चिनो हामीले पाउँछौँ। त्यो भनेको हाम्रो लागि अपाङ्ग मैत्री वातावरण हो होइन, अपाङ्ग मैत्री बाटो भनेर भनिन्छ।
दृष्टि मैत्री।
हामी यसरी लट्ठीले छामेर यो चिनो भनेको यसरी हो र यसरी हामी आफ्नो आफ्नै ट्र्याकमा हिँड्नुपर्छ। यताउति गयो भने ठोकिन्छ, टाउको फुट्छ, लडिन्छ भनेर हामीलाई थाहा हुन्छ होइन। तर अन्त्य के अरे अन्य ठाउँमा चाहिँ कस्तो छ भने छैन सुविधा त्यति। हाम्रो काठमाडौँमा जति सुविधा छ त्यति अरूमा छैन। गाउँघरमा जाँदाखेरि कोही अब भनौँ न दृष्टिविहीनहरू आँखा नदेख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग त सेतो छडी पनि हुँदैन। अनि उहाँहरूलाई चाहिँ कस्तो कति गाह्रो हुन्छ भने अब हिँड्दाखेरि अब त्यो टिप्परहरू आइरहँदाखेरि एकदमै तीव्र गतिमा आउँछ, उहाँहरू ठोकिन्छ कि उहाँहरूलाई किल्चिन्छ कि भन्ने डर हुन्छ। अनि म चाहिँ सरकारसँग यही पहल गर्न चाहन्छु, यदि सक्नुहुन्छ भने उहाँहरूको लागि पनि ठुलो पहुँच पुर्याउनुहोस् र गाउँ गाउँमा होइन, यो सहरमा मात्रै होइन, गाउँ गाउँमा सिंहदरबार पुगोस् होइन, र सबैलाई सुविधा होस् होइन। किनभने सबैको अधिकार भनेको उति नै हो, समान हो होइन, सबैले आफ्नो अधिकार समान रूपमा पाउनुपर्छ। र म उहाँहरूसँग पनि भन्छु आफ्नो कर्तव्य पनि पुरा गर्नुहोस्, किनभने अधिकार खोज्ने मान्छेहरूको कर्तव्य पनि पुरा हुनुपर्छ। म यति भन्न चाहन्छु।
पक्कै पक्कै एकदम धन्यवाद दिन चाहन्छु। माताजी के भन्नुहुन्छ लगभग अन्त्य अन्त्यतिर?
उहाँले हजुर उहाँले भन्नुभयो गाउँ गाउँमा सिंहदरबार पुगोस् भन्नुभयो। अहिले सिंहदरबार पुगेकै छ, नपुगेको होइन। त्यो सिंहदरबार पुग्नु भनेको जनता लुट्न हो, जनता लुट्नु हो होइन भाइ, जनता लुटेकै छ।
नभएको चाहिँ के हो?
आज गाउँ टोलमा कति 40 45 50 हजार होला दृष्टिविहीन, कि अझै बढी कति हुनुहुन्छ बढी
बढी छ।
बढी नै तथ्याङ्क
कि म झोकिएँ कि त्यस्तै लाग्छ है मलाई, यो कति वर्ष अगाडिको कुरो।
होइन, ठिक छ, त्यति नै होला, त्योभन्दा अलिक बढी होला।
हजुर ल ठिक छ। उहाँहरूलाई गाडीको फ्रीमा सेवा होस्, ट्रली बस के के हुन्छ सेवा होइन, साझा बस के हो, उहाँहरू मात्रै चढ्ने व्यवस्था हुनुपर्छ एक नम्बरमा। अर्को नम्बरमा उहाँहरूले रोजगारी पाउनुपर्छ। हेर्नुहोस्, अर्को भनेको दृष्टिविहीनहरू पनि सांसद मन्त्री केही पार्टीमा अगाडि बढ्नुपर्छ। उनीहरूले त दृष्टिविहीन म छु भने म कस्तो छु, मलाई कति पीडा छ, अरू दृष्टिविहीनको उसले बुझ्छ नि त, उसले फलो गर्छ अरूलाई। त्यस कारणले त्यो हुनुपर्छ। यहाँ आँखा देख्ने, जाँड टन्न खाने, रक्सी खाने, अर्का परिवार बिगार्ने, अर्कालाई लुट्ने मात्रै यो देश भन्दैन भाइ। त्यस कारणले गर्दा हेर्नुहोस्, अब राज संस्था नआइकन अब धरै छैन, मैले तपाईँलाई भनेकै हो। यो राजनीतिक कोरोनाभन्दा ठुलो डरलाग्दो त राजनीतिक कोरोना छ है भनेको थियो उति बसेर, यो नेकपा टेकपा भनेको थियो। अहिले लगभग धर बनाउँदै धर बनाउँदै गरेको सुन्दैछु म।
म यो राजनीतिमा एकैछिनमा प्रवेश गर्छु है माताजी।
र सुन्नु है कुरो भाइ, त्यस कारणले गर्दा मैले दृष्टिविहीन मात्रै होइन, हर गरिब दुखीहरूको हात खुट्टा छन्, उनीहरू गर्छन्, मेरा पनि खुट्टा छन्, म पनि दुखी होइन, तपाईँ पनि होइन। दृष्टिविहीनलाई चाहिँ हेर्न पर्यो, अपाङ्ग दृष्टिविहीन उनीहरूलाई हजुर नेपाल हुनु पर्यो, यो एउटा पार्टी नै जस्तो हुनु पर्यो।
अपाङ्ग मैत्री नेपाल हुनु पर्यो होइन? अपाङ्गता भनेको कति बेला को हुन्छ भन्ने त थाहा हुँदैन नि होइन?
टुङ्गो भोलि आफै पनि हुन्छ, यहाँ खुट्टा छ चिल्लो कारमा हिँड्छु भनेर ठुल्ठुलो कुरा गरे नगरे हुन्छ भाइ, सिधा कुरो
हो।
म तपाईँलाई एउटा एकैछिनमा सोध्न चाहन्छु, यता सर हुनुहुन्छ, अलिअलि चाहिँ उहाँले चाहिँ देख्नुहुन्छ आँखा होइन?
तपाईँ
तपाईँको तर्फबाट त्यस्तो भन्नुपर्ने, तपाईँलाई मनमा लागेको, काठमाडौँमा हिँडिरहँदा चाहिँ मनमा लागेको जिज्ञासा गुनासो हुनसक्छ नि, यो कुरा चाहिँ गरिदिया हुन्थ्यो भन्ने त्यस्तो केही छन्?
मैले भन्नुपर्ने त के कुराहरू छ सर।
हजुर
अब हामी चाहिँ जस यो सानैदेखि पढेर अहिलेसम्म त लगभग ब्याचलरसम्म गरियो होइन सर। तर अहिलेसम्म जागिरको कुनै पनि व्यवस्था सरकारले गर्न सकेको छैन हामी दृष्टिविहीनहरूलाई। किनभने चाहिँ हामीसँग क्षमता छ होइन, योग्यता पनि छ, तर कुनै पनि ठाउँमा तपाईँको यो पैसा बिना यो नहुने रहेछ कि यो जागिर खानलाई गाह्रो हुने कि घुस दिनुपर्ने, अनि त्यस्तै त्यस्तै आफ्नो मान्छे ठुल्ठुलो हुनुपर्ने माथिसम्म, त्यस्तै त्यस्तो भएर हामी चाहिँ अहिलेसम्म जागिर खान चाहिँ सकेको छैनौँ सर होइन।
हजुर हजुर
केही अब यो आफ्नो सामान्य यो परिवार चलाउनलाई चाहिँ यो धुप अगरबत्तीको मार्केटिङ गरिरहेछौँ होइन, अनि यहीबाटै चलिरहेछ।
हजुर।
तर यो मार्केटिङले मात्रै पुग्दैन सर, हाम्रो अब क्षमता छ होइन, योग्यता छ, अब हामीलाई अब त्यही अनुसार सरकारले चाहिँ जागिरको व्यवस्था गरिदिनु पऱ्यो सर। त्यही चाहिँ मैले चाहिँ सरकारसँग माग गर्न चाहन्छु सर।
त्यो चाहिँ तपाईँको मनमा खड्किएर बसेको कुरा चाहिँ त्यो चाहिँ एकदमै छ।
हजुर हजुर सर, एकदमै हजुर।
पक्कै पनि एकदम धन्यवाद दिन चाहन्छु, आम दर्शकहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि। र जुन खालको अपाङ्गता भएका, फरक क्षमता भएका दृष्टिविहीन व्यक्तिहरूलाई कसैले पनि नहेपौँ, हामी यो भन्न चाहन्छौँ। काठमाडौँ लगायत नेपाल अब अपाङ्ग मैत्री हुनुपर्छ, हामी यो कामना गर्छौँ छिट्टै पनि। र माताजीले आज उहाँहरूलाई चाहिँ एउटा अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन व्यक्तिहरूका लागि चाहिँ उहाँले चाहिँ केही पहल होस् भन्ने हिसाबले पनि यो कार्यक्रम आज गरेका छौँ।
यो हजुर हजुर हो, उहाँहरूकै लागि हो, हाम्रो लागि होइन।
र
किनभने मैले गरेँ, हजुरहरूले पनि सेवा गर्नुहोस् होइन, कहाँ कसरी पाउने भन्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, म हजुर उहाँहरूलाई बोलाएर हामी फेरि यसै गर्छौँ होइन, सेवा गर्छौँ।
विशेष गरी
हजुरहरूले पठाएको रकम अथवा के गर्नु मन लाग्छ होइन, केही लत्ता कपडा के बिचरा बिजोग अवस्था छ त, छ चाहिँ त्यो हिँड्ने चाहिँ छ, नहिँड्ने छैन नि त। अब भ्रष्टाचार गर्ने होइनन् उनीहरू, हामी भ्रष्टाचार गर्न हामीलाई आउँदैन। अनि यिनीहरूलाई यो पीडा छ छैन दृष्टिविहीनहरूलाई। त्यस कारणले गर्दाखेरि अब उहाँले भने जस्तो जागिर हुनु पर्यो, पढेकै हो नपढेका भए पनि त्यही अनुसारको जागिर हुन्छ। सकिया छ यहाँदेखि यहाँ हिँड्न आउनुभयो क्षमता अनुसार।
क्षमता अनुसारको क्षमता चिनेर चाहिँ हजुर
हजुर, क्षमताले जे जति भ्याउँछ त्यही
हजुर,
क्षमता चिनेर क्षमतालाई पहिचान गरेर
अनुसार व्यवस्था गरिदिनु पऱ्यो सरकारले।
गीत गाउनेलाई गीत
गर्न सक्नु।
हजुर,
गाउने व्यवस्था होस्, राजनीति गर्न सक्नेलाई राजनीति होस्, नियुक्ति होस् न
हजुर हो। हजुर हो।
त्यो क्षमता हेर्नु
होइन।
हो।
पऱ्यो नि सरकारले, खोज्नु पऱ्यो।
तपाईँको लत्ता कपडा हर चिज छ त, क्षमता हेऱ्यो उहाँले पढेँ भन्नुभयो, बाबुआमाले दुःख दिनु, बोल्ने ठाउँ होस्।
बोल्न सक्नेलाई बोल्ने ठाउँमा होस् होइन,
हो,
अनि यहाँ चाहिँ दृष्टिबिन चाहिँ मान्छे होइन भनौँ, माथिबाट थुको, हेला गर्यो, हिंसा गर्यो, भोलि तपाईँका छोराछोरी पनि त्यस्तै जन्मिन्छन्। जसले जसको हेला गर्छ, हिंसा गर्छ, उसको अवश्य नै उसको छोराछोरी त्यस्तै छ।
त्यो लुकेको क्षमता हेर्नु पऱ्यो सरकारले।
त्यो त सिधा कुरो छ। त्यसैले मैले सेवा गर्ने, तपाईँहरू पनि गर्नुहोस्, म सदैव गरिराख्नेछु, गरेरै मर्नेछु। मैले यही कुरा
उहाँहरू पनि रमेश प्रसाई जस्तो हुन सक्दैन त भोलिको दिनमा?
होइन। अब रमेश परसाईको फरक क्षमता कला अर्कै छ, उहाँहरूको अर्कै छ, आफ्नो आफ्नो हुन्छ।
आफ्नो पितामाता
सबै
सबैको आफ्नो कला
हुनुहुन्छ
सबिता माता जस्तो माता हुनुपर्छ भन्ने छैन भाइ।
क्षमता हुन्छ।
सबै कुरा अर्को प्रचण्ड नेता जस्तो माधव नेपाल नहुनु होला, केपी ओली नहुनु होला, अहिले त्यही भएर कुरो मिलिरहेको छैन नि, अप्ठ्यारो छ नि।
हो।
यहाँनिर सबै एउटै, सबै माता सबिता माता जस्तै, सबै त्यो के अरे रमेश प्रसाई जस्तै त हुन सकिँदैन, असम्भव कुरा छ।
हो।
सबै पत्रकार रवि लामिछाने जस्ता पनि त हुन नसक्लान्, त्यहाँ त गाह्रो छैन।
हो।
तपाईँ फरक छ, रवि लामिछानेको फरक छ, हो यता सबैजना फरक छ। त्यस कारणले गर्दा अब के बुझ्नु पर्यो भने स्वतन्त्र तरिकाले दृष्टिविहीनहरूको लागि सेवा गर्ने एउटा भावनाले अब अघि भन्नुभयो नि अपाङ्ग मैत्री एउटा सङ्गठन खोलेर त्यसले चाहिँ त्यो समाजलाई नै सकारात्मक भाव दिने गरेर उहाँहरूलाई सफल बनाउनु पर्यो हर क्षेत्रमा कला अनुसार।
पक्कै पनि तपाईँले जुन खालको कार्य गर्दै हुनुहुन्छ एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि यहाँ आइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि एकदम तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
माताजीसँग दुईवटा कुराहरू सोध्न चाहन्छु। जुन खालको पछिल्लो अवस्था नेकपामा चाहिँ जुन खालको टकराव छ नि, जुन खालको विवाद, यो विवादलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
मैले के हेर्नु भाइ, यो बल्ल बल्ल मिले वाम गठबन्धन पनि राम्रो हुँदैन भनेको थियो, नेकपा भयो, यो नेकपा टेकपा हो, यसले काम गर्दैन, यसको अचारको पितको सङ्घीयताले काम छैन, यो गणतन्त्र पनि त्यस्तै हो, यसले काम गर्दै गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन भनेकै छु, भनेकै थिएँ। अब हेर्दै जानुस्, आँखै अगाडि घटना हुन्छ भनेको थियो, उ त्यहाँ बसेर इन्टरभ्यू दिएको देख्दैछु अहिले म। अब इन्डियाको र आउँदा परलाई के के नभयो भने यो केही त्यसै अर्काको मान्छे देशका प्रधानमन्त्री मन्त्रीलाई फोन गर्दा पिएले टाइम दिँदैनन्, सांसदलाई फोन गर्दा पिएले टाइम दिँदैनन्, 50 चोटि फोन गर्नुपर्छ आफ्नो मोबाइलमा रिचार्ज हालिहालिकन। म पो हेरेर गरौँला, कसैले हालिदिएला मेरो भक्तले, होइन गरिबले पनि त फोन गर्छ नि, रिचार्ज किन्न सकिँदैन, गाउँमा छ घर, समस्या छ भनेको यहाँका वडा अध्यक्ष, यहाँका मेयरहरू, उपमेयर के के हुन् म जान्दिनँ है हजुर, यस्तो यो म नजानेको कुरो। यो राजनीति यिनीहरूले उनीहरूको आफ्नो कुर्सी भर्ने कि सबैलाई सहयोग गर्ने, सबैका कुरा सुन्ने। विदेशी आउँदा चाहिँ रज गज बनाउने, सुनकै ऊ प्लास्टरै गर्छु झैँ गरेर देखाउने, यही सुन तस्करी भएको देशमा हेर्नुहोस्, यो फेरि माथिको हात नभई यो हुँदै हुँदैन, त्यत्तिकै सुन तस्कर गर्न सकिन्छ, त्यत्तिकै अर्का हेर्नु भाइ नेकपा टेकपा हो त भनिराखेको छु त भाइ।
त्यसो भए नेकपाको विवाद अन्त्य होला त? विवाद अन्त्य हुन्छ कि कसरी मिल्ला त?
अब विवाद अन्त्य कहिल्यै हुँदैन, यो नसकुन्जेलसम्म कहिले हुँदैन, जबसम्म मुलुकमा राज संस्था फर्किँदैन तबसम्म हुँदैन भाइ।
अब
यो ठोक्का दिएँ मैले, 1 2 3 दिएँ। अब ठुलो आन्दोलन हुँदैछ राजाकै लागि, यो राजनीतिक पार्टीकै लागि ठुलो द्वन्द्व हुन्छ, द्वन्द्व हेर्दै जानु, आँखैले देख्नुहुन्छ, सडकमा जनता आउँछन्।
नेकपाको विवाद मिल्न सक्दैन तपाईँको सोचाइमा?
आज तिनै एमाले भनाउँदाहरू मलाई फोन गर्दै थिए एक बिहानै भैरवा बुटोल पश्चिमतिरबाट, सब नेकपा एमाले भनौँ न, पूर्व एमाले अरे।
एमाले कि नेकपा?
अनि हजुर माता हिजोको हेर्नुभयो भिडियो, हामी भैरवाबाट बोलेको बुटोलबाट भने मैले चिनिनँ नि भने, हामी तपाईँलाई चिन्छौँ नि, हजुरले त आवाज उठाउनु भएको थियो, हजुरको सपोर्टमा हामी छौँ, हजुरले के गर्नुहुन्छ भन्नुभयो। म राजनीति गर्ने होइन, मलाई केही छैन, झन्डा पनि बोकेर बाहिर छुइनँ, म राजावादी पनि होइन, तर म राष्ट्रवादी हुँ। यो देश राजाले बनाएको हो, राजाले बचाएको हो, यो राजाले नै यो देश नेपाल भनेर आर्जेको, 4 जात 36 वर्ण भनिया हो, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जनाएको सबै कुरा हो, जमानादेखि पाला हो, यो पुरानो धर्म हिन्दू धर्म हो, धर्मनिरपेक्ष यो गणतन्त्र यो छाडातन्त्र हो। त्यसैले यो छाडातन्त्रमा न दृष्टिविहीनको, न सद्यको, न असद्य कसैको पनि यहाँ दिएको छैन। सद्यले अर्कालाई कुरा काट्दै हिँडिया छ, काम गर्नेले खुट्टा तान्दै हिँडेको छ, खुट्टा तान्ने प्रवृत्तिले अब भन्दैन भने उहाँले भन्नुभयो हजुरले 14 वर्ष अगाडि 15 वर्ष अगाडि भनेको कुरो सुनिन्थ्यो, एउटा म कलेजमा टिचर थिएँ माताजी, अहिले म राजनीति पनि गर्छु, तर हजुरका कुरा ठ्याक्कै नेर नेर आइरहेछन् भन्नुभयो। तर नेर आयो भनेर राज संस्थै अहिले भर्खरै फर्किन आँटो पनि मैले तोकेको छुइनँ है, तर अब राजा नफर्के मुलुकमा शान्ति हुँदैन। यो भित्र हृदयबाट भनेको मैले एक्लै भनेको थिएँ, आज समय आएर बोलिस् भन्नुहुन्छ होला, मैले पुरानो बोलेको कुरा राजा भेटेर बोलेँ, नेकपाका एमालेका नेता भेटेर बोलेँ, काङ्ग्रेसका नेता भेटेर बोलेँ, 12-15 वर्ष अगाडिको कुरो स्मरण गर्दैछु। आज यी सबै नेता जिउँदै हुनुहुन्छ, उहाँहरूलाई सोधे हुन्छ, पछि जब राज संस्था आउँछ मेरो धेरै पोल खुल्छ, त्यतिखेरै। अहिले मलाई धेरै पोल खोलिराख्नु जरुरत छैन।
त्यसो त यो विवादलाई जनताले कसरी बुझ्ने त?
सुन्नु है कुरो, अहिले अब हेर्नु न अप्ठ्यारो भइरहेछ बोल्न, मास्कको विरोधी हुँ म।
यो विवादलाई
कोरोना आउँदै गर्दा आउँदैन अरे नि भन्नुभयो तपाईँहरूले, कसले ज्योतिषले भन्यो भनेर, आउँछ आउँछ किन आउँदैन, मान्छे नि मर्छन्, त्यति धेरै अन्य जस्तो नमर्लान् भने आयो हेर्नुहोस्। अनि मास्क किन लाउनु भएन भने म मास्क लाएर रोग छेकिन्छ भने मैले अस्ति तपाईँलाई। अब अहिले ओठमा त्यो टिकाको भोलिपल्टबाट घाउ भइरहेछ हजुर, पुरै पिप रगतै आउँछ, घाँटीसम्म एलर्जी भएर गाह्रो भइरहेछ, नसा दुखिरहेको छ, र पनि भक्तजनलाई सेवा दिँदैछु। अब म मरेको, मलाई पीडा भएको, मलाई गाह्रो भएको कसले बुझ्छ भगवान्भन्दा बाहेक? पीडा त मलाई थाहा छ नि त, यो पीडा उहाँहरूलाई थाहा छ नि। त्यस कारणले अहिले देख्नुभयो दिनभरि बस्नुभयो, म त्यतिकै गीत गाएर त भित्र बस्या होइन, हेर्दै थिएँ भक्तजन। हिजो पत्रकार भाइ अस्ति आउनुभएको थियो, राम राम कोरेको कुरै ढाड दुखिसक्यो माताजी, मलाई बस्दा कति गाह्रो होला, अघि एकछिन चिसोमा बसेको ढाड दुखेर मरिगएँ, बेल्ट लाउनु पऱ्यो, बेल्ट लगाएको छु, कम्ती गाह्रो पर्ख्नु है।
यता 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 विवादको पट्टि जाउँ न, जनताले कसरी बुझ्ने यसलाई?
अब होइन विवाद त यही विवाद, यो विवाद टुङ्गिँदैन, जनताले यसले काम गर्दैन, राजा नआई हुँदैन, यो केही होइन, नेकपा टेकपा हो, सिधै कुरो, कमाउने धन्दा हो, जनता लुट्ने धन्दा हो, यो जनता लुटेर अब हुँदैन।
त्यसो भने
राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ देश बचाउँ, मैले सडकमा भनेको थिइनँ, मैले यो उसमै भने राजा ल्याउँ देश बचाउँ।
नेकपाको मिलन बिन्दु हुँदैन।
यी दृष्टिबिन सबैले स्वत रोजगार पाउँछन्, सब व्यवस्था हुन्छ।
अनि बाटाघाटा सब फराकिला हुन्छन्। थिए पहिले राजाकै पालामा, राजाकै पालामा स्कुल, राजाकै पालामा ब्याङ्क, राजाकै पालामा हस्पिटल, राजाकै पालामा एयरपोर्ट, राजाकै पालामा यो सबै थियो। आज धर्म संस्कार संस्कृति मेटिँदैछ, विदेशी संस्कार संस्कृति, पश्चिमा संस्कृति यहाँ झुल आयो। त्यस कारणले धर्म क्रिस्चियन भन्छन् हेराउन आउँछन्, डुप्लिकेट क्रिस्चियनहरू कुरा काट्दै बस्छन्, ओरिजिनल हेराउन आउँछन् हेराइँदैन भन्छन्। भनिसकेपछि अब हेर्नु भाइ, यसपालि दसैँ तिहार चाडपर्व यो तिहार आउँदैछ, तिजहरू मन्दिर जान पाइएन, बन्देज भयो। केले भन्दा कोरोनाले। अब हेर्नु त, म कोरोना छेक्न यो मास्क लगाएको होइन अघि भनिसकेँ, तर कोरोना सोरोना केही होइन, नहातिनुहोस्। त्यसले गर्दा सकारात्मक सोचौँ, सकारात्मकको सबैको जय हुन्छ। अब राजनीतिक कुरा नगर्नुहोस् बाबु, यो घिनलाग्दो प्रवृत्ति हो कि यो बलात्कारी राजनीति हो। यो अर्कालाई अर्कालाई बलात्कार गर्ने, आरोप लाउने, बलात्कार त्यही त हो, आरोप प्रत्यारोप त्यही हो। त्यस कारणले अब यसको ठेगान छैन। यो ढलमल ढलमल छ भने होइन अस्ति मैले नभन्दै ढलमल हुँदैछ त। अब अनि एकछिन मिले, ए बाबु एकछिन मिलेर कुरो मिल्दै भाइ, एकछिन बाहिर देखावटी मिलन हो, सौता सौता कहिले मिल्दैनन्।
ढलमल हुँदैछ कि ढलमल भइराख्ने हो कि कसरी बस्छ त यो?
ल भयो बाबु, धेरै नबोलौँ।
यही हो।
सौता सौता मिल्दै अन्त्यमा के भन्नु, सुरुमा पनि त्यही हो, मेरो दृष्टिबिनलाई सहयोग गरौँ, मैले गरेँ तपाईँहरूले पनि गर्नुहोस्, म जति सक्छु त्यति गरेँ, तपाईँहरू होला करोडपति अरबपति, त्यस कारणले काठमाडौँमा घर भन्दैमा करोडपति हुँदैन।
अन्त्यमा के भन्नुहुन्छ त आम दर्शकहरूलाई?
भ्रष्टाचार गर्नेहरूलाई म के भन्न चाहन्छु भने, ए भ्रष्टाचारी हो, तिमीहरूलाई महापाप ठुलो पाप गरेको छ, त्यसैले तिम्रा शाखा सन्तान सम्पूर्णमा शान्ति कहिल्यै हुँदैन। भोलि तिम्रा सन्तान शाखा सन्तान पनि अपाङ्ग दृष्टिबिन जन्मेलान्, यिनीहरूलाई यिनको पीडा हेर अनि सहयोग गर। म यही भन्न चाहन्छु यिनी बलात्कारीहरूलाई, म यही भन्न चाहन्छु, बलात्कारी भनेको राजनीति गर्छु भन्ने, जनतालाई झुक्क्याउने अनि ठग्ने, यस्ता धन्दा गर्नेहरूको अब धेरै छैन, टिक्दैन, धेरै जेल पनि जान सक्ने सम्भावना छ बाबु होइन।
हस्, धन्यवाद मातालाई। हजुर
केही केही ठुल्ठुला मान्छेहरूमाथि अलिकति आरोपहरू प्रत्यारोपहरू आउँछन् भनेर अस्ति नैदेखि बोल्दैछु, यो त मैले 76देखि बोल्दैछु। अलि होसियार भएर सजग हौँ, ठुल्ठुला व्यक्तित्वहरूले ध्यान दिउँ। जेल जाने भन्दैमा ठुलो कुरो पनि होइन, जसले जसलाई मारेको छ जेल जान्छ, जसले भ्रष्टाचार गरेको छ त्यो जेल जान्छ, जसले लुटो जेल जान्छ, तर फटाहरूको कानुन रहेन रहेछ हजुर। गरिब यसै तपाईँ हामीलाई चाहिँ कानुन लाग्ने, हामीलाई जेल जाने, मुद्दा लाग्ला, समस्या आउला, त्यो आफ्नो ठाउँमा छ, तर गरिबका लागि मात्रै छ। कानुन भनेको पनि दैवले जानुन् भनिन्छ र कानुन छ छैन होइन, कानुनभन्दा ठुलो म पनि होइन, तर सचेत हौँ, सजग हौँ। अब जनताहरू सडकमा भेलबाडी जसरी आउँछ नि बाबु असार साउनको, त्यस्तै उर्लिन्छन्। ल हेर्दै जानुहोस् कत्रो आन्दोलन हुन्छ। मैले गर्ने होइन, मलाई थाहा छैन, भित्रबाट जनाएको आदेश आएको कुराले बनाएको हो। यसमा जनताहरूलाई सकस आउँछ, ठुलो ठुलो समस्या आउँछ र विश्वमा हेर्ने हो भने भूकम्प जानेदेखि लिएर पहिले बोलेको थिएँ, भूकम्प जाने, विमानहरू दुर्घटना हुने, ठुल्ठुलो द्वन्द्वहरू हुने, विभिन्न घटनाहरू हुन्छन्, बाढी पहिरो पनि जाने विश्वभरि हेर्ने हो भने। र नेपालमा पनि मैले भूकम्पको कुरो बोलेँ, अस्ति भूकम्प गयो, अझै पनि ध्यान दिउँ, सचेत हौँ, तर ठुलो भूकम्प गएर मरिहाल्ने भन्ने छैन। त्योभन्दा राजनीतिक भूकम्प डरलाग्दो छ, बरु राजनीतिक भूकम्पको पहिरोमा परिएर मरिएला, अलि ध्यान दिउँ, त्यही पहिरोमै पुरिन लागेकै छौँ अहिले पनि हामीहरू। राजनीतिक भूकम्पबाट बचौँ। अरू कुरा यस्तै हो, सजग हौँ, सचेत हौँ। सजग नागरिक, सचेतक नागरिकले समाजलाई परिवर्तन गर्नको लागि सकारात्मक सोचेर अगाडि बढौँ, यही भन्दै आज मैले विशेष मेरो अरू केही कार्यक्रम पनि होइन, सोध्नुभयो देशको बारेमा भनिदिएँ। दृष्टिविहीनहरूलाई सहयोग गर्ने, उहाँहरू पनि मलाई हेराउनु भएको छैन, पानी पालो आएको छैन, हजुरहरूलाई पनि किन कुराउने भनेर सहयोग अब गर्नुभयो। 2 घन्टा त तपाईँहरू पनि कुर्नुभयो, उहाँहरूलाई सहयोग गरौँ। कसैलाई दृष्टिविहीनहरू उहाँहरूलाई सहयोग गर्नु मन लागेको 4-5 जना 4 जना हुनुहुन्छ, अझै उहाँहरूका साथी हुनुहुन्थ्यो अरे, यति चाहिँ मिल्दोजुल्दो साथी आउनुभएको होला। सहयोग गर्नु मन लाग्यो भने मलाई 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अनि सबिता आचार्य 1,34,000 फलोइङ भएको फेसबुकमा म्यासेज गरेर अथवा भाइबरमा 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। ल है दिनुहोस् है माताको हातबाट भन्नुभयो भने हामी फेरि यो मिडिया तपाईँहरूको नाम भन्नु परेन, भन्नु मिल्दैन भने नि ठिकै छ, भन्नु पऱ्यो नि भनौँला, यी उहाँहरूको मुखबाट उहाँहरूलाई सहयोग गरौँला, सहयोग गरौँ, अरूलाई खुसी दिउँ, आफूले मिठो खाएर हुँदैन, त्यो खानै नपाएकाहरू दुःख पीडामा परेकाहरूलाई सहयोग गरौँ, त्योभन्दा धर्महरू केही हुँदैन भन्दै यतिका समय हेरिदिनु भयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, क्यामेराम्यान भाइलाई पनि धन्यवाद छ, भाइ र दाईलाई र तपाईँलाई विशेष धन्यवाद भन्दै यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लाखौँ दर्शकहरू, करोडौँ दर्शकहरूलाई धेरै धेरै शुभकामना साथै अग्रिम दीपावलीको शुभकामना भन्दै उहाँहरूलाई विशेष मेरो घरमा पाहुना आउनुभएको, बिचरा हेराउन आउनुभएको, धेरै टाढा जानु छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल,
हस्, हामी समग्रमा एकमुष्टमा बिदा हुन्छौँ है त।
धन्यवाद।
हस्, धन्यवाद।